जुन प्रकारका हत्याहरू भए त्यो हत्याहरूको सन्दर्भमा छानबिन गर्ने कुराहरू पनि गर्यो, शहीद घोषणा गर्ने कुराहरू पनि गर्यो, हैन, विविध खालका घाइतेहरूको उपचार गर्ने कुरा पनि गर्यो। तर त्यो घाइतेहरूको उपचार गर्ने कुराहरू हाम्रो देशको प्रधानमन्त्रीले घोषणा गरिरहँदा प्रधानमन्त्रीको दिमागले रवि लक्ष्मी चित्रकार 40 वर्षभन्दा लामो समयसम्म फिजिक्सको प्राध्यापक रहेकी एकजना गृहिणी हुन् र उनीमाथि जल्लादहरूले जुन प्रकारले हमला गरे, चारैतिरबाट घेरेर घरबाट बाहिर निस्किनसम्म पनि नदिइकन चारैतिरबाट घेरेर जसरी हत्या गर्ने उनीहरूले दुष्प्रयत्न गरिरहेका थिए, त्यस्तो ठाउँबाट पनि अन्ततः उनलाई बचाइयो। अहिले उनी उपचारमा छन्, हस्पिटलमा छन्। ती घाइते हुन् कि होइन? आज म यो देशको 3 करोड जनताको तर्फबाट म सोध्न चाहन्छु यो देशको प्रधानमन्त्रीलाई, मेरो श्रीमती भनेर होइन, यो देशमा 40 वर्षभन्दा लामो समयसम्म प्राध्यापन गर्ने एकजना प्राध्यापक जो आज एउटा सिकिस्त अवस्थामा चाहिँ घाइते भएर त्यो जलेको अवस्थामा जाने उपचार गर्दैछन्, ती मान्छे घाइते हुन् कि होइनन्?
भनेको राज्यले
र ती घाइतेलाई उपचार गर्ने दायित्व यो सरकारको छ कि छैन? आजसम्म एक शब्द कहीँ कतै सोध्ने पुछ्ने के पनि भएको छैन, कसैलाई पठाएर पनि सोधिएको छैन र कुनै खर्च वर्च छ कि छैन भनेर पनि सोधिएको छैन। मेरो घर त सम्पूर्ण जलाएर खरानी बनाइएको छ। हाम्रो घरभित्रै केही अलिअलि श्री सम्पत्ति थियो भने त्यो पनि जलाएर खरानी बनाइएको छ। मेरो त अहिलेसम्म खै यो देशमा यत्र विधि ब्याङ्क खोलेका छन्, एउटा ब्याङ्क खाता छैन।